सम्पूर्णमा नमस्कार। कहिलेकाहीँ केटाकेटीलाई के खाजा बनाऊ के खाजा बनाऊ भनेको बेलामा आज चाहिँ मैले यो सानो सानो यस्तो टुक्रा सानो सानो मकै फलेको थियो बारीमा, यसलाई लिएर आएर छोडाउँदैछु। उमाल्न बसालेँ। त्यसै गरी छोडाएको मकै, त्यसपछि भटमास, यसमा चाहिँ मैले चना र मसिनो खालको केराउ ठिक्क बनाएको छु। अब यो एकै ठाउँमा राखेर उसिन्न लगाउने। मैले यो तिनैवटा चिजहरू मिसाएर यहाँ उसिन्नलाई बसालिदिएको छु। हेर्नुहोस् त, यहाँ उसिन्न लाग्दैछ, उम्लिँदैछ। हुन त हामीले यसलाई सिटी लगाएको भए पनि हुन्थ्यो कुकरमा, तर यो चाहिँ आलो मकै भएको भएर मैले सिटी लगाउन चाहिनँ। अघि मैले उसिनेर राखेको जुन गेडागुडी थियो, अब चाहिँ मैले यसमा सबै चिज नुन, बेसार, मसला सबै चिज राखेर अनि टमाटरहरू सबै चिज राखेर यसलाई मजाले अब चाहिँ सिटी लगाउन जाँदैछु। यसको सबभन्दा सिक्रेट कुरा त मैले यो घिउ पग्रिसकेको छ, यो घिउ चाहिँ राख्ने। यो घिउ राखिसकेपछि अब यसलाई मजाले मैले सिटी लगाइदिन्छु। यसलाई हेर्नु त मैले मजाले सिटी लगाएँ, राम्रोसँग चलाएँ। यो यति राम्रो देखिएको छ र यसको चाहिँ यो खानाको लागि स्वाद नै बेग्लै हुन्छ। यो हामीले नास्ताको लागि चाहिँ प्रयोग गर्न सक्छौँ र गेडागुडी नखाने केटाकेटीहरूलाई अब यसमा मकै पनि छ, बदाम छ, भटमास छ, त्यसपछि आएर कुरिलोको दुई चारवटा टुक्राहरू राखिदिएको छु, अदुवा, लसुन, टमाटर, दुईवटा तिनवटा आलुहरू राखेर यसलाई मजाले चाहिँ हामीले मकैको सँगसँगै अन्य चिजहरू मिसाएर मजाले सिटी लगाएर यसलाई झानेर यो खानाको लागि रेडी भइसकेको छ। अब यो हामीले खाजाको लागि खान सक्छौँ। सबैले यसरी नै खाएर टेस्ट गरेर बनाएर हेर्नुहोला। मेरो भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, स्फूर्ति रहनुहोस् र खानेकुराहरू चाहिँ सधैँ ताजा स्वास्थ्यवर्धक मात्रै खाने गर्नुहोस्। हस् त, धेरै धेरै धन्यवाद। हेर्नु त, यो स्वास्थ्यवर्धक खाना तयार भयो र हामीले यो अचारसँग खान लाग्दैछौँ। एकदम धेरै मिठो जस्तो छ, हेर्दा पनि खाँदा पनि स्वादिलो छ। धेरै धेरै धन्यवाद।